मेरी आमै डाम्ना हो, सबैलाई जय मसीह छ। मेरी आमै सबैको पछाडि त पुच्छर देख्छु म, क्या हो यो? अब म तपाईँहरूलाई चाहिँ यो कमेडी गीत चाहिँ सुनाउन गइरहेको छु, होइन डाम्ना हो। सबै चाहिँ फेरि ध्यान दिएर सुन्नु भने फेरि जेठी भन्छ डोको अरे, कान्छी भन्छ कराई। जेठी भन्छ डोको अरे, कान्छी भन्छ कराई। कराई किन नसकेर धोती तानी लडाइँ, हजुर धोती तानी लडाइँ, होइन? जेठी भन्छ बन्चरो किन्ने, कान्छी भन्छ खुर्पा। जेठी भन्छ बन्चरो किन्ने, कान्छी भन्छ खुर्पा। खुर्पा किन नसकेर, खुर्पा किन नसकेर खुर्के मेरो दारी, हजुर खुर्के मेरो दारी। यी यस्तो हुन्छ दारी खुर्केपछि। जेठी भन्छ मासु खाने, कान्छी भन्छ रोटी। जेठी भन्छ मासु खाने, कान्छी भन्छ रोटी। रोटी खुवाउन नसकेर दुईटी मिली च्याते मेरो धोती, हजुर च्याते मेरो धोती। जेठी भन्छ घुम्न जाने, कान्छी भन्छ घरमै बस्ने। कस्तो समस्या छ यो बुढीहरूको समस्या लास्ट। जेठी भन्छ घुम्न जाने, कान्छी भन्छ घरमै बस्ने। दुईजनाको कुरा नमिल्दा झगड्दा च्यापे म त बिचमा, हजुर च्यापे म त बिचमा। दुईजना झगडा गर्छन्, यसो सम्झिन्छ भनेको आफै बिचमा परेर खान्छ। यस्तो छ है। जेठीले बनाई चोया अरे, जेठीले बनाई बाँसको चोया अरे, कान्छीले बनाई नेगालोको सुइरो अरे। यी दुईटा जुदा हुँदा टोपी मेरो फुक्लो, हजुर टोपी मेरो फुक्लो। अब तिनीहरूको चोया, बाँसको चोया तल ल्याउने, निगालोको सुइरो यसरी यसरी ल्याउने क्या। अनि भन्दा चाहिँ म चाहिँ गएँ क्या, तिमीले यसो जुझ्नु हुन्न भनेको त टोपी नै हान्दै मेरो त, ए, टोपी नै फुस्क्यो क्या।
यो कमेडी गीत हो। अनि मैले एउटा चाहिँ होइन, जो अब हाम्रो वरिष्ठ वरिष्ठ यहाँ कविताकार हुनुहुन्छ, जुन अब हाम्रो यो महाकवि अर्जुन प्रसाद देवकोटा भयो, भानुभक्त आचार्य भयो, यस्तै महान कलाकार हुनुहुन्छ। हो, त्यसले मैले ठक्कर खाओस् भनेर मैले चाहिँ एउटा कविता लेखेको छु क्या। त्यो कविता सुन्नुहुन्छ? त्यो कविता लेख्न चाहिँ मलाई 7 दिन 7 रात लाग्यो मलाई त्यो कविता लेख्न। त्यो कविता चाहिँ म सुनाउन चाहन्छु है त। काग कराउँदैछ पिना सुक्दैछ, काग कराउँदैछ पिना सुक्दैछ, काग कराउँदैछ पिना सुक्दैछ, काग कराउँदैछ पिना सुक्दैछ। यही हो मेरो 7 दिन 7 रात भन्ने कविता। कस्तो लाग्छ तपाईँलाई? खतरा छ? अनि हेर्नुहोस्, म एकचोटि भ्रमण गर्दै गर्दै जाँदा यसो तराईमा जाने अवसर मिलेको थियो शैक्षिक भ्रमणमा। अनि एउटा चाहिँ हाम्रो कुलो हुन्छ नि त, घेरी किनेर त्यो कुलो हुन्छ। एउटा धोती बनाउन, जस धोती बनाएर हिँड्नु चाहिँ नहुने हामीले, होइन? त्यस धोतीमा चाहिँ साथी हिँड्दै आउनु त होइन, पुरा आकाशमा गडङ गुडुङ हावाहुरी चलिरहेको थियो, माला घुम्ने गरेको थियो, हिँडेको थियो होइन, हिँड्दै हिँड्दै गडङ गुडुङ गरेर उहाँको चाहिँ के लुङ्गी चाहिँ नि सबै लुङ्गी उठेको थिएछ। अनि यसो माला गिन्ने गर्छ भनेको क्या, अरे भगवान क्या करता है, मलाई धोती उठ्दा तुमको फोटो खिच्ता है भनेर भनेको छ क्या। यस्तो भनेको छ क्या। ल, सबैलाई जय मसीह। सबैलाई जय मसीह। मैले जानी नजानी यस कमेडी गर्ने अवसर मिल्यो र म फेरि यस्तै यस्तै कमेडी गीतहरू र यस्तै यस्तै कमेडी टुक्काहरू ल्याउँदै तपाईँलाई यसो हँसाउने प्रयास गर्नेछु। आजको लागि म यहाँबाट बिदा हुन्छु। हस्त, नमस्ते।